यो घटना पत्याउनुहुन्छ दर्शकबिन, पछाडिपट्टि हजारौं मान्छेहरू छ। 4 महिनादेखि मान्छे गायब भएको लास एकजना छोरी मान्छेले भन्यो मैले मारेर मेरो घरमा राखेको छु। देवर भाउजूको जस्तो कुरा आएको छ। दर्शकबिन, यस धानबारीमा दोजोर लाउँदैछ। धानबारीमा खासमा धान खानुपर्ने भर्खरै मात्रै सयौंजना प्रहरीहरू, प्रशासनहरू लगायत गाउँले भिडाभिड छ। यहाँ मारामार हानाहान पर्ने जस्तो देखिन्छ। दर्शकबिन, 4 महिनादेखि गायब एउटा युवक, एउटा युवतीले अथवा भाउजूले, एक भाउजूको बयानमा जहाँ पक्राउ परेको 4-5 जना मध्ये भाउजूले बयान गरेको अनुसार मैले मारेर मेरो घरमा राखेको छु भनेपछि घर घेराउ गरेर सयौं प्रहरी तैनात गरेर सयौं हजारजना मान्छेको भिडाभिड झापाको घटना हो। दर्शकबिन, तपाईहरुले सुन्दै अचम्म लाग्छ होला, पत्याउनुहुन्छ त? उहाँहरूको कुरा जस्ताको त्यस्तै राख्छु। यो धानबारीमा लास छ भनेर यहाँ उत्खनन गरिँदैछ, तर अचम्मै तरिकाले एउटा ग्याङ रहेछ यहाँ हत्या गर्ने पनि। दर्शकबिन, त्यस कारणले यो कुरा अहिलेसम्मको हत्याकाण्डमा डरलाग्दो घटना हो। तपाईहरुले आफै यहाँनिर विचार गर्न सक्नुहुन्छ। त्यस्तो कृषि क्षेत्र धानबारीमा किन चाहिँ प्रहरी र स्थानीयले खुन्दैछ त? र जो हत्या गर्ने हत्याराले पनि चकमा दियो अथवा यहाँनिर चाहिँ यहाँ लास मैले गाडेको छु, त्यहाँ मेरो घरमा लास छ, त्यहाँ छ भनिसकेपछि निकै अनौठो घटना भएको छ। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी झापामा छौँ। जस्तोको त्यस्तै यो भिडियो लाइभ गर्दैछौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला।
विगत 4 महिनादेखि हराइरहेका राजेश हजामको पार्थिव शरीर भेटिन्छ कि भन्ने ठुलो सबैको आशा थियो, सबैले हेरिरहेका छन्, तर अहिलेसम्म फेला पर्न सकेको छैन। दर्शकवृन्द, हामी यो भिडियो यहाँ तपाईँकोमा देखाइरहेका छौँ। यो झापा जिल्लाको यो उक्त घरमा राजेश हजामको हत्या गरी गाडिएको हुन सक्ने सबैको आशंका रहेको छ। राजेश हजाम हराएको चाहिँ कति भएको थियो?
यो जेठमा हराएको अरे।
जेठमा हराएको?
हजुर, 4 महिना, लगभग 4 महिना।
हजुर। अनि यहाँ छ भन्ने कुरा चाहिँ कसरी थाहा भयो?
यहाँ छ भन्ने कुरा भन्दा पनि यो अब साथीभाइमा के को तालमा खाएको तालमा चाहिँ रिसाको झगमा फलाना त गाडी तँलाई पनि गाडिन्छ भन्ने कुराहरू भयो अरे।
हजुर हजुर। ए अँ अँ
अनि त्यसपछि पुलिस प्रशासनले खबर गएछ, त्यसपछि उनीहरू आएको हो। त्यही हो, अरू त पुष्टि चाहिँ भएको छैन।
जेठ 4 गते।
हजुर, जेठ 4 गतेसम्म
अहिले यहाँ खन्दाखेरि लुगाहरू केही भेटे?
लुगा र खुकुरीहरू भेटियो अरे, नुन भेटियो अरे, अनि अरू थोक चाहिँ भेटिएको छैन अरे।
अँ
यहाँबाट चाहिँ अन्तै सारेको छ लास भन्ने कुराहरू गराएछन् अरे।
अँ भनेपछि 3 महिना भइसक्यो, 4 महिना भइसक्यो है हराएको मान्छे।
3-4 महिना भयो। हजुर,
4 महिनापछि चाहिँ यहाँ गाडेको अवस्थामा हुन सक्ने शङ्का छ होइन?
शङ्का हजुर, हजुर
खुकुरी र अरू
स्वीकार पनि गरिसक्यो।
ए कसले स्वीकारेको यो चाहिँ?
यो देवर भाउजू दुईजना,
ओ देवरको नाम चाहिँ के हो?
नाम चाहिँ थाहा भएन। उहाँलाई एकदम राम्रो, उहाँ यहीँको स्थानीय हो होइन।
ए उहाँ हुनुहुन्छ?
विदेश गएर चाहिँ थाहा छैन त्यो उसको नाम चाहिँ मलाई।
को?
उसको छोरा चाहिँ 8 भाइ हुन् होइन।
अँ हजुर हजुर।
अब अहिले अनुसन्धानको लागि लगेको होला उसलाई, के अरे त्यो हाम्रो गर्दनी मुली भाउजूलाई र देवर, उसको पनि थाहा छैन नाम चाहिँ, थाहा भएन।
भाउजूलाई, त्यो भाउजूको नाम चाहिँ के हो? ए नाम चाहिँ थाहा भएन। यहाँ के भनेर चिन्नुहुन्थ्यो?
यहाँ त भागवतको छोरा बुहारी भन्थे, भागवतको चाहिँ छोरा बुहारी।
हजुर, भागवतको छोरा बुहारी भन्थे।
हजुर
जुन राजेश हजामसँग उहाँहरूको पहिला यसो झगडा पनि भएको थियो त्योभन्दा पहिला?
होइन, यिनीहरू दाजु त्यो यिनीहरू जस्तो उसको त्यो के अरे साथी साथीमा सँगै काम गर्थ्यो अरे पहिले।
हजुर।
अहिले भनेअनुसार चाहिँ अब यिनीहरू अहिले बुझे गाउँको हल्ला बुझेअनुसार चाहिँ यिनीहरूको सम्बन्ध पनि थियो अरे, कता त्यो रिसिप हो भन्ने कुराहरू बुझ्दैछ।
अह
देवर भाउजूको कि त्यो मृतक र
त्यसको पनि थियो अरे भन्ने पनि चाहिँ हल्ला
ए त्यो जुन अहिले हराउनेको तिनजना।
तिनजनाको सम्बन्ध थियो।
कता कता थियो अरे भन्ने चाहिँ
ए भनेपछि
हजुर।
सुनिँदैछ हल्ला चाहिँ,
देवर भाउजूको पनि सम्बन्ध र मृतक र उसको पनि सम्बन्ध।
भन्ने चाहिँ हल्ला कता कता छ है।
कस्तो सम्बन्ध भन्नाले मित्रता हो कि
त्यो चाहिँ अब यति चाहिँ हामीलाई जानकारी चाहिँ होइन।
ए अनि यो कुरा चाहिँ प्रहरीकोमा कहिले थाहा भएको?
अथवा
प्रकृति त हिजो हो कि अस्तिको दिन साथी साथीकोमा कुरो खोलेको मात्रै हो,
ए अनि प्रहरीले कहिलेदेखि खोज्न, हिजोदेखि खोज्न सुरु गर्नुभयो?
हिजोदेखि नै
लास भेटिसके?
लास भेटिएको त छैन, तर गाडीको भन्ने पत्तो चाहिँ लाग्यो।
अँ
सामान सबै यहाँ भेटाए, दाउ भेटायो, एउटा भेष भेटायो, सल भेटायो अरे।
ए के के भेटेछ?
अनि भन्ने कुरो पनि भर्खर ऊ मृतकै अरे, मृतकै बाउले भनेको अघि बिहान उसैको अरे।
अँ त्यो भेष चाहिँ मृतक राजेश हजामकै हो? हजुर। यो झापा जिल्लै पर्यो नि?
हजुर, झापा जिल्ला पारदर्शी गाउँपालिका वडा नम्बर 6 र 7 को बिचमा हुनुहोस्।
ठ्याक्क एक्ज्याक्टली 6 र 7 कुनमा पर्छ?
6 हो यो घर चाहिँ, तर बाबुआमाको घर चाहिँ 7 हो।
6 नम्बर। हजुर। ए 5 को हो। ओहो, अनि यो यत्रो 3 महिनासम्म त्यो मान्छे हरायो भनेपछि खोजनीति कहीँबाट भएन?
खोजनीति चाहिँ अब जारी नै थियो, जारी हुँदा हुँदै अब कोहीले त खोज्यो, ट्र्याक पनि गरे, 4-5
4 महिना भयो सर, 4 महिना।
4 महिना भयो,
महिना ट्र्याक पनि गरे पुलिस।
भदौ 15 गते हराएको।
भदौ 15 गते। अनि खोजीनीति बिचमा केही भएन?
बिचमा पुरै खोजीनीति भइरहेछ त सर, भइरहेको थियो।
भइरहेको थियो।
हजुर,
भदौ 15 हराएको तपाईँले एक महिना त भयो नि।
भदौ होइन, असो
असो जेठ जेठ।
जेठ 15 गते हराएको होइन।
हजुर।
उहाँको मामा, म कान्छो मामा, उहाँको हामी धेरै मिडियामा पनि हाल्यौँ होइन, कहाँको मिडियाहरू आयो होइन, खोजी भयो, कहाँ कहाँ गयो सब यो पुलिस थानामा गएर हामीहरू सब यो रेकर्ड गरेको होइन।
ए हजुर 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 हजुर। ए खोजीको लागि। हजुर हजुर।
तर यहाँ भने चाहिँ लोकेसन यो सिमल चोकमै भनेर लोकेसन दिएको थियो, तर उसलाई डाइरेक्ट फोन गर्दा चाहिँ थाहा हुन्थ्यो होला कि, तर त्यो डाइरेक्ट फोन नभएर त्यो थाहा भएन होइन।
अह हजुर हजुर हजुर। ले पक्र त।
अब भान्जोलाई यसरी काटमार गरौँ होइन, त्यसलाई चाहिँ सधैँभरिलाई एकदम जेल सजाय चाहिँ हुनु पऱ्यो है सर।
हजुर हजुर। सुन्नु न, म यतापट्टि आउँछु ल।
हजुर
सुन्नु न, तपाईँको मामा भन्नु भएन जुन अहिले तपाईँ चाहिँ भान्जा, तपाईँ चाहिँ मामा, हराउने राजेश हजम चाहिँ तपाईँको मामा भान्जा।
हजुर, म भान्जा हो, ए मामा, मामा मेरो भान्जा हो। हजुर हजुर, भान्जा हो। हजुर
तपाईँको भान्जा र जुन यो अहिले यहाँ जुन हत्याको आरोपमा पक्राउ परेका देवर भाउजू हुनुहुन्छ नि, दुईजना पक्राउ पऱ्यो कि एकजना मात्रै पक्राउ पर्यो?
हजुर हजुर दुईजना अहिले भन्दा चाहिँ दुईजना चाहिँ लगिसक्यो अघि राति नै दियर भाउजूलाई।
देवर भाउजूलाई चाहिँ उहाँको श्रीमान चाहिँ हुनुहुन्न थिएछ?
उहाँको श्रीमान विदेशमा हुनुहुन्छ भन्दै थियो, अब यहाँको बासिन्दालाई
जुन बेला आजभन्दा 3-4 महिना अगाडि चाहिँ उहाँको श्रीमान हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
त्यतिखेर थियो अरे भन्ने हल्ला छ होइन, तर खुलासा आएको छैन।
ए अँ अँ यहाँ।
अब यहाँको छिमेकीहरूलाई सोद्धा के कसो हो, हामी त अब म त कन्द्रकलबाट हो होइन, अब यहाँ मामुली हजुर त्यो हजुर हजुर हुनुहुन्थ्यो भने त आउनुपर्छ, झिकाउनु पऱ्यो, झिकाउनु पऱ्यो हजुर, त्यसमा हो।
हजुर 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 हजुर। होइन, अब उहाँ विदेश गयो भन्दैमा बच्ने कुरा पनि आएन नि त होइन। यदि उहाँ हुनुहुन्थ्यो भने चाहिँ त्यति बेला झिकाउनु पऱ्यो होइन, इन्टरपोलले समाइहाल्छ नि त्यो त। अँ
तर फेरि बिहान तपाईँको यता डाङ्गीबारी फेरि दुईजना केटाहरूलाई समात्यो अरे, समातेर लिएर गइसक्यो।
अँ अँ
अब उहाँहरू अब के बिहान गर्छ होइन, अब के छ।
भनेपछि यो घटनामा एकजनाको मात्रै हात छैन, धेरैजनाको रहेछ।
हजुर धेरैजनाको छ,
तानिँदैछन्।
अँ
धेरैजनाको छ, तर दुईजना अहिले पनि फरार छ अरे, दमकतिर गएको छ अरे, भन कुरो हल्ला आइरहेछ, फरार छ।
अँ अँ अँ
तर उनीहरूलाई यो गरेर पनि लास्ट कहाँ हालेको छ, कहाँ केहरू पुरेछ त्यो पत्ता लाग्छ भन्ने कुरो गरिरहेछ।
अँ सुन्नु न, लास्ट यहाँनिर गाडेको छ भनेर चाहिँ एउटा जुन शङ्का दियो, त्यसपछि न त प्रहरीले त्यो ठाउँमा आएर खोजीनीति गर्यो, त्यो जानकारी चाहिँ कसले दिएछ?
हजुर हजुर हजुर, त्यो जानकारीले अब त्यति साह्रो त मलाई पनि थाहा भएन। एउटा जस्तो अब खाएकै तालमा भनौँ न, अब जस ऊ आफन्तै होला सायद, अब यस्तो गर्दाखेरि यस्तो भयो उस्तो भयो म भनिदिउँला भने खाएको तालमा चाहिँ भने रहेछ अरे कुरो आयो।
अँ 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 कसो कसो भनेछ, के भनेछ?
जस्तो अब यस्तो भयो भनेर अब म भनिदिन्छु, जस्तो यो घटना भयो मलाई थाहा छ भन्नु त्यो मान्छेले कुरो गरे, जुन दियर छ नि, दियरले चाहिँ यस्तो कुरो गरेको रहेछ अरे भने सुनाएँ है।
यस्तो यस्तो भयो भन्नाले? अँ अँ यो जुन हजुर। ए देवरले चाहिँ राजेश हजामलाई हामीले गाडेका छौँ भनेर कुरो निकालेछ।
हजुर हजुर, हामीले यो गरेछौँ भनेर निकालेको रहेछ। त्यहाँबाट चाहिँ अनुसन्धान भयो, तर हामीलाई पनि थाहा थिएन।
अँ
म हिजो ठक्क 7 बजे यहाँ बेलुका आइपुगेँ, फोन गऱ्यो भान्जाले, राकेश भान्जाले, अनि म थपक्क आइपुगेँ।
हजुर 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 हजुर।
अनि यसो हेर्दाखेरि पुरा एकदम यो छ क्या।
अँ
तर भनिसक्यो भीम हजामको छोरोलाई हामी यहाँ काटेर मारेको, हामी गाडेको छौँ भनेर बयान गरिसक्यो।
एकै ठाउँ गाडेछन् कि
तर एउटाले देखायो बेरेन्डामा गाडेको छौँ भनेर।
बरन्डामा?
हजुर, हिजो राति खनो, तर त्यहाँ के सामान भेटायो भने तपाईँको सेन्डु र दाउ काट्ने हतियार भन्छ नि, हतियार त्यो भेटायो, अनि सेन्डु भेटायो, अरू के के सल के के भेटायो अरे होइन।
अँ अँ खन्यो। अँ अँ सेन्डो दाउ। अँ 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 हतियार। अँ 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 अँ
त्यो जब बाहिर आएछ, तर हिजो मैले त्यतिखेर अब छिर्न दिएन।
त्यहाँ भेटायो। अनि त्यसपछि अन्त ठाउँ कहीँ खोजेन, अर्को ठाउँ खनेन?
अन्त ठाउँमा अब यता खोलातिर गयो, खोइ त्यो पत्ता लागेन।
अँ अँ आधी जिउ?
हजुर, काटेर उसलाई के के गर्यो अब भगवान् जानोस्, अब देखेको छैनौँ हामीले।
ए आधी, ए अँ हजुर।
टुक्रा टुक्रा पारो भन्नु
हजुर, टुक्रा टुक्रा पाएर अब कसरी मारो के गर्यो अब त्यो।
अँ तर अनि यो घटना घटेको 4 महिना भएछ है, त्यति बेला यत्रो ठुलो घटना घटेको यो गाउँमा सुईको कसैलाई थाहा भएन?
हजुर, सुइको सबैलाई थाहा छ नि, सबै थाहा छ, सब मिडियामा आएको छ,
सबै मिडियामा आइसकेको
होइन, 4 महिना अघि के, 4 महिना अघि
मिडियामा दिएको हुन्, तर जानकारी चाहिँ यथार्थ
सबै
मान्छे हराएको चाहिँ
कुरा कसैलाई
सबै थाहा छ,
थाहा छ,
यहाँ हो भन्ने थाहा भएन,
थाहा छ हराएको।
तर यो हत्या भयो
तर हजुर
मान्छे हराएको थाहा
भनेर चाहिँ कसैलाई थाहा
थाहा छ, हजुर
भयो, तर हत्या नै भएको हो भन्ने चाहिँ
भन्ने
हत्या भएको
थाहा भएन।
कुरो जानकारी भएन, सुइको पाएन।
थाहा भएन। तर हिजो चाहिँ सुल्क्यो पायो।
हजुर। अँ
हिजो गर्दाखेरि फल्नाको छोरोलाई हामी यो गरौँ, भीम हजामको छोरोलाई भन्दाखेरि चाहिँ यो कुरो आयो खुलासा भनेपछि हाम्रै भान्जो होइन, त्यो त यताउति गर्नु पऱ्यो भनेर चाहिँ हामी, म हिजो 6 बजे भनौँ न यहाँ आएँ कञ्चनकलबाट, बन्नेनीबाट, म उसको मामा हो।
अँ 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 हजुर हजुर। अँ अँ हजुर हजुर। अनि यहाँ आउँदाखेरि चाहिँ त्यो एक ठाउँको लुगा मात्रै भेट्नुभयो कि अन्त ठाउँ अरू पनि?
अन्त ठाउँ भेटाएन, त्यहाँ बेरान्डामा खन्दाखेरि तपाईँको सेन्डु भेटायो,
अँ अँ त्यहाँदेखि
अनि उत्खनन चाहिँ त्यहाँ मात्रै
अरू केही
त
भएको हो नि त।
भेटाएन।
अरू खनेनन् त्यहाँदेखि अझै तल?
त्यहाँदेखि खन्न त यति यहाँसम्म खन्यो,
कति फुट जति खन्यो होला?
ल अब अन्दाज अब यहाँदेखि कति फुट हुन्छ?
यहाँ कुनै स्केल्टनहरू भेटाएन? हाडहरू?
हाडहरू
हाडहरू के भेटाएन।
नुन थियो अरे,
नुन चाहिँ थियो अरे। त्यो कति गहिरो खन्दाखेरि भेट्यो?
यति गर्दाखेरि नुन चाहिँ हालेको रहेछ, हजुर हजुर, लगभग यति भनौँ न तपाईँको
भनेपछि लगभग 3-4 फुट। 3 फुट जति खन्यो,
त्यो खनेको रहेछ। तर सेन्डु चाहिँ भेटायो। अब त्यसको के छ यताउति केही भेटाएन। अनि काट्ने दाउ हुन्छ नि, खुकुरी अथवा
हजुर, त्यो तपाईँको भान्जा राजेश हजाम चाहिँ कति उमेरको?
22 वर्षको।
22 वर्षको। विवाहित हो कि अविवाहित?
अविवाहित।
अविवाहित नै हो। बुवा चाहिँ हजुर यहाँको स्थानीय हुनुहुन्छ? यहाँको स्थानीय आमा हुनुहुन्छ?
म डाङ्गीबारी बजारको।
ए त हजुरहरूलाई के थाहा भएन?
थाहा छैन।
थाहा भएन है। उहाँ सरलाई, उहाँ सर यहाँको हुनुहुन्छ?
होइन, मेरो पनि अलिक परतिरै हो।
हजुर हजुर।
अब हिजो बेलुका एकछिन भयो, त्यहाँ पुलिसहरू आएर अब खन्न साथीहरूले खने।
हजुर हजुर।
निकै नै खनेको छ त्यति। कोठाको जम्मै ढलाई हानेको थियो।
हजुर हजुर हजुर। 3 फुट जति खन्यो। हजुर।
त्यो ढलाई चाहिँ जम्मै भत्काएर फुटाएर छेउछेउ नै खनेको छ।
हजुर जस्तो होइन, यो ढलाई चाहिँ कहिले गरेको रहेछ?
यो ढलाई भनेको तपाईँको यो साउनतिर लगभग होला, असार साउनमा यस्तैमा हो।
ए भनेपछि ए जेठमा मान्छे हरायो।
यो के भयो भने यो पछाडि त्यो एउटा कोठा चाहिँ ढलाई गरेको थिएन, बनाउन चाहिँ अगाडि बनाएको थियो होइन, एउटा कोठा चाहिँ ढलाई गर्न बाँकी थियो।
हजुर हजुर।
अनि यो पछाडिको उतापट्टि उनीहरूले थपे, घर थपे।
हजुर हजुर।
त्यो घर थपेपछि चाहिँ यिनीहरूले त्यही मौकामा अब ढलाई यता पनि हाने।
ए तर त्यो ढलाई फुटाएर हेर्दाखेरि, खनेर हेर्दा त्यहाँभित्र मृतक राजेश हजामको कपडा, दाउ, नुनहरू
हजुर,
हजुर भाइ हो, भान्जो,
भेटियो है?
अब कपडा चाहिँ अब त्यहाँको यहाँको वडा प्रतिनिधिले भनेअनुसार चाहिँ होइन,
तिन भाइ।
राजु भाइ
कपडा चाहिँ बाहिरै थियो अरे, उसैको रहेछ, यस्तो हाफ भेस्ट छ, यस्तो प्रिन्टवाला हाफ भेस्ट रहेछ होइन।
ए हजुर हजुर। हजुर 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 हजुर
अनि एउटा तन्ना जस्तो कपडा, अनि एउटा डोरी, वार डोरी भन्थे होइन, वार जस्तो खाल्डोभित्र भेटेको, अनि एउटा दाउ भेटियो।
हजुर हजुर हजुर। त्यो खाल्डोभित्र भेटिएको। हजुर हजुर हजुर।
उहाँ हो
तर जुन त्यो मृतकको जुन शरीरहरू छ नि, अब जस्तो पाठ पूर्जाहरू हुन्छ नि,
हजुर भाइ हो
हजुर, तिनीहरू के कुनै के भेटिएन।
तिनीहरू केही भेटिएन छ हात खुट्टा जस्तो?
मृतकको भाइ रहेछ उहाँ सर।
त्योभन्दा अलिकति गहिरो खनेको भए त हुन्थ्यो कि? के उनीहरूले प्रहरीले खन्न?
यस्तो यस्तो कुरा आयो, त्यो अलिकति अन्तै सारेको भन्ने अलिकति आएको।
ए जुन त्यो पक्राउ पर्ने भाउजूले
एउटा भाइ त्यो जुन देवर होइन भतिजो चाहिँ, त्यसलाई चाहिँ यहीँ ल्याएको थियो प्रहरीले, हतकडी लगाइवरी होइन।
देवर भती अँ त्यो बाबे त्यो भतिजको नाम?
ऊ चाहिँ बेलुका 10 बजीसम्म यहीँ थियो, सँगसँगै थियो।
हजुर हजुर।
उहाँलाई उसलाई भित्र कोठामा राखेर सोध्दै यता खन्दै गरियो।
ए अँ
त्यो सिलसिलामा चाहिँ अब यहाँ नभएको नै बुझिएर होला सायद।
ए ए भनेपछि त्यो भतिजको पनि संलग्नता थियो कि?
भतिजको चाहिँ अब पछाडि उसलाई बोलायो अरे होइन, चोर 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 समातेछ यहाँ आइज भनेर बोलायो अरे।
अँ त्यो घटना घटेपछि। अँ अँ अँ
अनि त्यहाँबाट आएपछि चाहिँ अब यहाँ मान्छे बाँधेर राखेको थियो भन्ने।
अँ अँ अँ
अनि म हुँदा चाहिँ अब यहीँ गरे हो, त्यस पछाडि चाहिँ कहाँ लग्यो मलाई थाहा छैन भन्ने कुरा भतिजोले गर्यो भन्ने कुरा आयो।
त्यतिखेर। अँ ए भनेपछि ए भतिजोले चाहिँ सघाउ पगाउ चाहिँ गरेनछ?
त्यहाँबाट सघायो, सघाउनु त अब सघायो, सघाएको अरे उसलाई होइन, अब डरले पनि सघायो होला सायद,
पूर्णलाई सघाएछन्। अँ
उहाँ मृतकको भाइसँग लिनु न कुरा अलिकति।
अँ भनेपछि त्यति कुरा चाहिँ त्यो भतिजोले गरेछ।
भतिजोले गर्यो भन्ने कुरा आयो।
ए
त्यहाँको अब वडा प्रतिनिधिभित्र हुन्थ्यो, म त भित्र छिरिनँ, उहाँले भन्ने जानकारी दिएअनुसार चाहिँ त्यस्तै नै कुरा आयो।
हजुर। ए को हुनुहुन्छ यहाँको वडा प्रतिनिधि?
उहाँ मृतकको भाइ यता,
होइन, वडाको प्रतिनिधि चाहिँ को आउनु भएको छैन है?
प्रतिनिधि आउनु भएको छैन होला अहिले, मेयर साहब हुनुहुन्छ जानुभयो,
मृतकको भाइ।
हो, भनेपछि हिजो तपाईँले पाउनुभएको जानकारी यति नै।
उहाँ भाइ उहाँलाई
मैले पनि पाएको, म पनि 10 बजीसम्म चाहिँ बसेँ बेलुका होइन।
हजुर हजुर।
त्यस पछाडि सबै सानसुनै भयो, प्रहरीहरू पनि खानासाना खान जानुभयो,
अँ हजुर। अनि बिहान कति बजीदेखि फेरि खन्न सुरु गरे?
बिहान त थाहा भएन, म
बिहान छैन
बिहान थाहा भएन है?
त ढिलै आएँ,
खनेको, खनेको छैन, राति मात्रै खनेको।
ए अहिले चाहिँ अनि चाहिँ खनेनन्?
अहिले खनेको छैन।
आज साँझ खन्ने अरे।
ए अहिले चाहिँ किन?
अहिले अब एक ठाउँ त्यहाँ पर यता पर्छ होइन, पश्चिम उत्तर उत्तर साइड पर्छ, त्यहाँ एक ठाउँ परै चिनो लगाएको छ अरे खोलाको छेउमा, त्यहाँ पनि अब शङ्का घेरामा हालेर
हजुर, खोलामा त्यहाँ चाहिँ किन? ए भनेपछि बडीको अर्को टुक्रा त्यहाँ लगेर पुर्यो कि भन्ने।
पुर्यो भन्ने एउटा। अब यहाँ अहिले मान्छे त धमाधम पक्राउ भइरहेका छन्, बिहान पनि यहाँ एउटा भाइ लग्यो पक्रेर होइन।
हजुर हजुर हजुर। अहिले जम्मा कतिजना पक्राउ परिसकेछन् अन्दाजी?
थाहा भएअनुसार चाहिँ अब 3जना चाहिँ भनौँ न,
देवर, भाउजू,
भतिजो
भतिजो।
देवर त छैन यहाँ,
भतिजो
ए देवर चाहिँ कहाँ छ?
देवर विदेश, देवर श्रीमान विदेश छ अरे, अब कुन देश छन् त्यति थाहा भएन होइन, विदेश।
ए ओ ओ ओ कुन देशमा? ए देवर र श्रीमान दुवैजना विदेशमा।
हजुर, तपाईँको त्यो भतिजो र यता काकी पक्राउ भए।
हजुर हजुर। अनि जति पनि यो खन्तलास भयो, खोजीनीति भयो, सबै भतिजो र भाउजूको बयानको आधारमा।
अनि अहिले बयानको आधारमा भयो, उहाँहरूले उसले स्वीकारी पनि सकेको अरे, मार्न चाहिँ मारेकै भन्ने होइन, दुईजनाले
भाउजूले चाहिँ? ए भाउजूको नाम चाहिँ के हो थाहा भएन?
थाहा भएन।
त्यो भतिजो केटोको?
मुना के
मलाई कहाँ त्यो भतिजो थाहा भएन, थाहा भएन होला,
थाहा भएन है। जस दुईजनाले हामीले हत्या गरेको हो भनेर स्वीकारिसकेछ बयानमा, ए जस्तो कुरा सुन्नमा चाहिँ आयो, यकिनका साथ भन्न सकिएन।
त्यही भन्ने कुरा आइरहेको छ। अब सुन्नमा आयो, बाहिर यकिनको साथ भन्न सकिएन।
हजुर, म यहाँ भाइसँग जोडिएँ ल। नमस्कार भाइ, तपाईँ के नाम हो तपाईँको?
नमस्कार, राकेश हजाम।
राकेश हजाम।
हजुर
जुन अहिले मृतक भनिएको के अरे तपाईँको दाइ राजेश हजाम, त्यो तपाईँको दाजु।
हजुर हजुर
तपाईँको दाजु हराएको 4 महिना भइसकेछ होइन?
हजुर।
तपाईँहरूले यत्रो ठुलो यहाँ घटना पनि घटेको थिएछ त्यति बेला होइन? यो घटनाले देखायो, तपाईँहरूले यसो सुईको केही भएन? त्यो जुन अहिले पक्राउ परेको जुन भाउजूसँगको चाहिँ उनीहरूको कस्तो थियो सम्बन्ध, त्यो कुराहरू?
सम्बन्ध त यस्तो खासै छैन, यतै यो पहिला यही हो गाडीमा काम गर्दा चिनेको होला होइन।
अँ अँ अँ
अनि यति चिनजान पनि ठिकैको धेरै पनि छैन, आउने जाने पनि छैन।
अँ अँ
यो बेला बेला भेट्दा बोल्यो होला दाइले, यहाँभन्दा यता छ।
अँ अँ त्योभन्दा यता थिएन। अनि यहाँ चाहिँ कहिले आउनुभएको तपाईँ?
म त हिजो बेलुका, हिजो 4 बजेतिर।
अनि तपाईँको दाइलाई चाहिँ यहाँ के भनेर बोलाएछ?
अब खोइ दाइलाई नै थाहा होला, हामीलाई त थाहा छैन।
दाइ चाहिँ घरबाट के भनेर निस्किनु भएको थियो हराउनुभन्दा अगाडि?
केही नभनिकन हिँड्नुभएको।
के भन्नु, कहीँ जान्छु यता चाहिँ केही भन्नु भएन?
अह,
हाफ प्यान्टमा भेषमा आएको, साइकल बोकेर, मोबाइल बोकेर, मोबाइल कहाँ छ साइकल कहाँ छ त्यो अत्तो पत्तो अहिलेसम्म छैन, कहाँ राख्यो थाहा छैन।
अँ हजुर, साइकल मोबाइल थाहा छैन है?
हजुर थाहा छैन। ऊ 11 बजे लगभग 10:30 बजे 11 बजीभित्रमा ऊ निस्क्यो घरबाट, ऊ पनि सुतिसकेको थियो।
अँ हजुर हजुर
त्यो निस्केको कारणले अब कता गयो के गयो थाहा भएन उसलाई पनि।
अँ
अनि भेना र दिदी आउँदाखेरि पल्लो छिमेकी बिरामी थियो एउटा हजुरआमा, त्यो हेर्नु जाँदाखेरि यसो आएर हेर्छ छोरो छैन।
हजुर हजुर अँ अँ अँ
अब कहाँ गयो त छोरो? अब यो भान्जाले फोन लायो, लाउँदाखेरि फोन काट्यो,
एकचोटि रिङ गयो, रिङ गएपछि फोन काट्यो, फोन काटेपछि अर्कोचोटि लाउँदा स्विच अफ भयो।
अँ अँ रिङ्ग
स्विच अफ भयो। तर एकदम अस्ति पनि यो गर्दाखेरि एनसेल यसमा भनौँ सिमल चोकमै स्विच अफ भएको छ, अन भएको हजुर सिमल चोक यही ठाउँमा यो भएको छ, लोकेसन चाहिँ भनिसकेको थियो।
अँ यो सिम्बल चोक, यो ठाउँलाई सिम्बल चोक भन्छ? हजुर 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 अँ
तर डाइरेक्ट फोन गर्दा चाहिँ अलिक छिटो पत्ता लाग्थ्यो होला सायद, तर डाइरेक्ट फोन गरेन होला, अथवा अनलाइनमा भनौँ न इमो अब भाइबर हुन्छ
अँ हजुर
अलिकति साइड
वाट्सएप हुन्छ त्यसमा कुरो गऱ्यो होला सायद।
अँ अलिकति साइड आउनु।
तर त्यसमा पनि अलिक छिटै भएको थियो भने चाहिँ राम्रो हुन्थ्यो, तर त्यसमा भएन।
हजुर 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 हजुर
अहिले चाहिँ सुन्दाखेरि राजेश हजामलाई हामी मारेको भनेर बयान यहाँ दिइसक्यो, मान्छे लास भेटेको छैन।
अँ तर लास भेटिएको छैन होइन अझैसम्म? ठिकै छ, अब यहाँ हामी पनि यहीँ हुन्छौँ होइन, सबैजनाले हेरौँ लास कस्तो अवस्थामा भेटिन्छ।
हजुर
र त्यो देवर भन्ने मान्छे पनि त विदेश गइस होइन, देवर विदेश गएको रहेछ नि त होइन?
त्यो भतिजो देवर चाहिँ म विदेश गएको छ अरे।
कुन देश गएको रहेछ तपाईँहरूलाई थाहा भयो?
त्यो मलाई एकचोटि थाहा भएन।
ए थाहा भएन है।
हजुर हजुर
भनेपछि त्यो देवर विदेश गएको चाहिँ कति समय भएछ?
त्यो अब यहाँ छिमेकी हुँदा चाहिँ थाहा हुन्थ्यो होला सायद, तर हामी पऱ्यौँ
अँ तपाईँहरूलाई थाहा भएन है कति समय?
2 महिना कति भयो अरे भन्दै थियो।
ए 2 महिना, 2 महिना 1.5 महिना
खोइ 1.5 महिनाको कुरा आइरहेको छ।
2 महिना समथिङ भयो भन्दै थियो उहाँकै ज्वाइँले, त्यो मृतककै ज्वाइँले भन्नुभएको अहिले 2 महिना भयो अरे भन्नु,
भनेपछि ए ज्वाइँले चाहिँ ए हजुर 2 महिना भयो अरे। भनेपछि त्यो विदेश जाने श्रीमान र जुन देवर छ उनीहरूको पनि संलग्नता छ कि जस्तो पनि बुझियो होइन त?
ठाउँ कुन हो थाहा छैन। खै त्यो त अब के थाहा छैन त्यसले। अहिले त्यहाँ गफ हुँदै थियो, 2 महिना जति भयो अरे विदेश गएको भन्दै थियो
हजुर।
2 महिना भन्दा त पक्कै छ नि त।
उहाँ मृतकका ज्वाइँले भन्नुभएको।
ए उनीहरू कहाँ, त्यो देवर चाहिँ कहाँ बस्दैछ पहिला?
थाहा छैन मलाई त यो विषयमा केही।
तपाईँलाई थाहा भयो?
त्यति
थाहा भएन है।
होइन, यहाँ मासतिर घर छ, यहाँ टेक्राबारी
ठिकै छ, अलि मासतिर घर छ। ए यहाँ जस्तो त्यो सुन्नु न, त्यो ए मूल घर चाहिँ त्यो जुन देवर अनि श्रीमान दुईजना विदेशमा हुनुहुन्छ नि होइन, भर्खर 1.5 महिना मात्रै विदेश गएको रहेछ।
घरको मूल घर चाहिँ त्यहाँ छ भनौँ न। हजुर,
अब यो घटना घटाएर पो उनीहरू विदेश भागेका हुन् कि जस्तो पनि पो बुझ्यो त यहाँको कुराले त त्यसो भए।
त्यस्तै त्यस्तै अब बिचमा चाहिँ भाइ दुइटै यहाँ थियो होइन, त्यो श्रीमान पनि यहीँ थियो।
अँ अँ अँ
म त विदेश गएको भनेर भर्खर मात्रै यहाँ सुनेँ।
हजुर,
मलाई चाहिँ यहीँ छ यहीँ भन्ने लागिरहेको छ अहिलेसम्म चाहिँ।
यो डोजर पनि यहीँ खन्नको लागि ल्याएको हो क्या हो?
त्यो अघि ल्याएको त्यो छ नि, त्यो चाहिँ यहीँ खन्नलाई ल्याएको
ए यो चाहिँ होइन होला होइन? ठिक छ दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको के भन्यो बाह्रदशी होइन?
बाह्रदशी 6 नम्बर।
दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 सिमल चोक भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ अत्यन्तै दुःख लाग्दो अनि डरलाग्दो, यो मान्छेले सुन्दा पनि आङश्रिङ्ग हुने खालको घटना, जहाँ चाहिँ आजभन्दा 4 महिना अघि राजेश हजम चाहिँ घरबाट हराएका थिए र हराएको राजेश हजम आखिर कहाँ गए त? र उहाँहरूले खोजी नीति गर्दा पनि उहाँहरूले अहिलेसम्म भेट्नु भएको थिएन र सायद हिजो प्रहरीले आफ्नै अनुसन्धान गर्दै जाँदाखेरि एउटा सानो क्लु भेटेको आधारमा राजेश हजमलाई यो परको घर, अब यो कसको घर हो, देवर भाउजू भतिजोको कुरा आएको छ, नाम के हो हामी यो बुझ्नेछौँ। र यो घरमा चाहिँ मारेर गाडेको छौँ भनेर पक्राउ परेका काकी र भतिजोले दिएको बयानको आधारमा प्रहरीले हिजो आएर बेलुका आएर यहाँ खनतलासी गर्दा खुकुरी, बम्फक, दाउ होइन, दाउ अनि कपडा अनि नुनहरू के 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 हो त्यस्तो कुरा भेटेछन्। र बाँकी कुरा त्यो जुन मृतक राजेश हजमको बडी यहाँ छ अथवा योदेखि अन्त ठाउँ छ, अझै पनि प्रहरीले खोजिरहेको छ, डेड बडी अझैसम्म भेटिरहेको छैन। दर्शकवृन्द, हामीले प्रत्यक्ष यहाँबाट तपाईँहरूमाझ अपडेट गराइरहँदाखेरि एकदमै डरलाग्दो घटना झापा जिल्लाबाट तपाईँहरूमा साभार गरिरहेका छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। घटना यतिसम्म घटाउँदो रहेछन् मान्छेले कि जब घटना आफ्नै घरमा घटाइसकेपछि त्यो कोठालाई ढलान पनि गरिदिएछ र ढलान गरिसकेपछि जुन ढलान फुटाएर हेर्दा भित्र जुन सामानहरू भेटियो त्यो सामानको आधारमा जुन कुराहरू भेटियो त्यो कुराहरूको आधारमा हत्या चाहिँ भएकै हुन सक्ने सबैले आशंका गरेका छन् भने पक्कै पनि अब केही समयपछि राजेश हजमको डेड बडी भेटिन्छ नै होला भन्ने हामीले आश राखेका छौँ।